नमस्कार सबै साथीहरुमा, आज मैले मेरो यस भिडियोमा हजुरहरूका लागि एउटा यस्तो ट्रिक लिएर आएको छु। सायद तपाईले यसलाई युट्युबमा धेरैचोटि सर्च गर्नुभएको होला वा तपाईले यस ट्रिकलाई जान्ने प्रयास गर्नुभएको छ होला। यो ट्रिक हो इमोको बारेमा। यदि तपाई पनि इमो प्रयोगकर्ता हुनुहुन्छ भने तपाईले पक्कै पनि कहिलेकाहीँ यो विचार गर्नुहुन्छ होला कि हामी इमो अकाउन्ट बिना आफ्नो पर्सनल नम्बरको खोल्न सक्छौँ कि नै भनेर। आज मैले यसैको उत्तर लिएर आएको छु। अन्त्यसम्म नछुटाई हेर्नुहोला भिडियोलाई र भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र साथै च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। नमस्कार, म प्रेम तपाईको साथी र यस च्यानलको होस्ट। तपाई हेर्दै हुनुहुन्छ नेपाली टेक ज्ञान युट्युब च्यानल। आउनुहोस् सुरु गरौँ। साथीहरू, यसको लागि चाहिएको हुन्छ हामीहरूलाई दुईवटा एन्ड्रोइड एप्लिकेसन, जुन यहाँ तपाई मेरो मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ। फर्स्ट एप्लिकेसन चाहिएको हुन्छ टु एन्ड लाइन भनेर, यानि सेकेन्ड लाइन भनेर। अनि एउटा अर्को तपाईलाई थाहा नै छ, इमो अकाउन्ट खोल्नु परेमा इमो आवश्यक नै पर्छ हामीहरूलाई। सो मैले डाउनलोड गरेको छु इमो बिटा भनेर, जुन इमो रहेको छ। तपाई यसलाई एन्ड्रोइड स्टोरबाट सजिलैसँग गुगल प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। गुगल प्ले स्टोरमा गएर टु एन्ड लाइन भनेर लेख्नुहोला, सेकेन्ड लाइन भनेर। अनि इमो बिटा, यदि तपाईँ इमो बिटा चलाउन चाहनुहुन्छ भने इमो बिटाबाट चलाउनुहोला, इमोदेखि नै चलाउन चाहनुहुन्छ भने पनि इमोलाई डाउनलोड गर्नुहोला। र यो दुईवटा एप्लिकेसनको लिङ्क मैले मेरो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट पनि तपाईँ सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र आउनुहोस् अब सुरु गरौँ। सर्वप्रथम तपाईँ यस सेकेन्ड लाइन एप्लिकेसनलाई खोल्नुहोस्। मैले ओपन गरेँ। साथीहरू, तपाईँको यस एन्ड्रोइड एप्लिकेसनलाई खोलिसके पछाडि यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लेखेको छ इमेल अनि पिकअप पासवर्ड भनेको छ क्रिएट अकाउन्टमा साइन अप गर्नको लागि। सो इमेल तपाईँ आफ्नो इच्छाले जुन पनि दिन सक्नुहुन्छ, फेक इमेल, आफ्नो ओरिजिनल इमेल जुन तपाईँको छ त्यो चाहिँ युज नगर्नु होला। यहाँ जस्तो मैले दिएको छु, जस्तै म यहाँ इमेलको लागि एउटा फेक इमेल दिइरहेको छु, किङ बोय केटिएम भनेर, अनि @gmail चाहिँ तपाईँले अनिवार्य नै दिनुपर्ने हुन्छ, gmail.com पछाडितिर लास्टतिर। यहाँ हेर्न सक्नुहुन्छ एक्सेप्ट गरिसक्यो kingboyktm@gmail.com। अनि पासवर्ड पनि तपाईँ इच्छाअनुसार दिन सक्नुहुन्छ। किङ बोय मैले यहाँ दिएको छु, हेर्न सक्नुहुन्छ। र क्रिएट अकाउन्ट भनेको छ, क्रिएट अकाउन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि यहाँ भेरिफाई your account भन्दैछ, कन्टिन्यू क्लिक गर्नुहोस्। तपाईँले यहाँ क्याप्चा सेलेक्ट गर्ने माग्न सक्छ, यहाँ दिन सक्छ सेलेक्ट गर्नलाई, त्यसलाई सेलेक्ट गर्नुहोला। मलाई दिएन यहाँ, तपाईँले सायद नदिन पनि सक्छ। So setup second line to send and receive calls भनेको छ। सेटअप not नाउमा क्लिक गरिदिउँ, स्किपमा क्लिक गरिदिउँ, अनि don't use लोकेसनमा क्लिक गरौँ, फेरि स्किपमा जाउँ। अनि यहाँ एन्टर यो एरिया कोड भन्दैछ। तपाईँले साथीहरू एरिया कोडमा 705 चाहिँ दिनुहोला, यो क्यानाडाको कोड हो। अरू चाहिँ अन्य कोड चाहिँ तपाईँ नहाल्नुहोला, मात्र 705 यहाँ एन्टर गर्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला र यहाँ एग्रीमा क्लिक गर्नुहोस्, I agree भनेर। एग्रीमा क्लिक गरिसक्नुभयो। गेटिङ फोन नम्बर भन्दैछ तपाईँको लागि यहाँ, र यहाँदेखि तपाईँ आफ्नो लागि एउटा नम्बर चुज गर्न सक्नुहुन्छ। मैले फर्स्ट नम्बर नै चुज गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ 705-482-3778 भनेर। र म यसलाई यहाँ तलतिर गएर यहाँ कन्टिन्यूमा क्लिक गर्छु र कन्टिन्यूमा क्लिक गरिसके पछाडि फेरि पनि तपाईँ यहाँ आउनुहुनेछ। हेर्न सक्नुहुन्छ welcome to second line to and line भनेर छ। यहाँ तपाईँको नम्बर यो रहेको छ 705-482-3778। तपाईँ लेख्न सक्नुहुन्छ कतै, अथवा यसलाई कपी पनि गर्न सक्नुहुन्छ यहाँदेखि। र यदि तपाईँले यहाँ नम्बर देखिएन भने तपाईँ यो तिनवटा दर्शा देखिएको छ, यहाँ क्लिक गर्नुहोला माथि टपमा, र यहाँदेखि तपाईँ नम्बर हेर्न सक्नुहुन्छ माथि टपमा। अब यसको पछाडि हामीले नम्बर लिइसकेका छौँ। अब हामीलाई आवश्यक छ इमोमा जानुको, र तपाईँले यो नम्बर लिनुभएको छ क्यानाडाबाट है, याद राख्नु होला। अघि तपाईँले त्यो देख्नुभएको थियो, त्यो जुन फ्ल्याग छ त्यो क्यानाडाको थियो। सो हामी यसलाई ब्याक गरिदिउँ। ब्याक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ मैले इमो बिटा डाउनलोड गरेर राखिसकेको छु।
पहिले नै। सो इमो बिटामा क्लिक गर्नुहोला। तपाईले अन्य इमो पनि युज गर्न सक्नुहुन्छ आफ्नो लागि। सो मैले यहाँ जुन फोन नम्बर लेखेको छ त्यसमा चाहिँ त्यो जुन अघि हामीले नम्बर लिएको थियौँ त्यो नम्बरलाई यहाँ लेखौँ। तपाईले पनि लेखेर नोट गरेर राख्नुहोला त्यहाँ त्यसलाई। सो मैले लिएको थिएँ 70548548 23778 यो नम्बर लिएको थिएँ साथीहरू मैले। र यहाँ लिएको थिएँ मैले क्यानाडाको नम्बर, र क्यानाडाको नम्बर हो 01। यहाँ तपाईँ चुज कन्ट्री भनेको छ, त्यहाँ क्लिक गर्नुहोस् र यहाँ क्यानाडा चेक गर्नुहोला। यहाँबाट तपाईँले क्यानाडा कन्ट्री हेर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ क्यानाडा दिएको छ, +1 क्यानाडाको कोड रहेको छ। सो मैले क्यानाडालाई चुज गरेँ। क्यानाडालाई चुज गरिसके पछाडि +1 अनि हामीले प्रोभाइड गरेको जुन नम्बर छ त्यो यहाँ आइसकेको छ र मैले यसमा टिकमा ओके गर्छु अनि त्यस पछाडि ओकेमा क्लिक गरेँ। ओकेमा क्लिक गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई कोड सेन्ड भएको छ। यहाँ कोड रिसिभ पनि भइसकेको 9904 यहाँ देख्न सक्नुहुन्छ तपाईँले। म यसलाई क्लिक गरेर तपाईँलाई देखाउँछु यो नम्बर तपाईँको जुन लिनु भएको थियो अघि 7765 भनेर 9405 यहाँ आइसके पछाडि तपाईँले अब यहाँ फुल नेम यहाँ तपाईँले सोधेको छ, तपाईँ यहाँ फुल नेम दिनुहोला। मैले इक्जाम्पलको लागि यहाँ दिएको छु टेक ज्ञान। अनि मैले डनमा क्लिक गरेँ। डनमा क्लिक गरिसके पछाडि यहाँ तपाईँलाई जुन प्रोफाइलमा फोटोको लागि सोधेको छ मैले यसलाई त्यत्तिकै ओके गरिदिन्छु। यहाँ अलाउ गरिदिनुहोस् अनि not now click गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको इमो अकाउन्ट विदाउट तपाईँको ओरिजिनल फोन नम्बरको खुलिसकेको छ। अब तपाईँ यहाँदेखि सजिलैसँग यसलाई प्रयोग गर्न सक्नुहुन्छ र तपाईँको ओरिजिनल जुन फोन नम्बर रहनेछ यसमा कसैले पनि देख्न सक्ने छैन। र यसरी तपाईँ सजिलैसँग आफ्नो बिना ओरिजिनल नम्बर दिएर पनि इमो अकाउन्ट एक्टिभ गर्न सक्नुहुन्छ। र म एकजना साथीको यहाँ अकाउन्ट एड गर्दैछु। यहाँ तल 3 डटमा गएँ, यो माथि हेर्न सक्नुहुन्छ तपाईँ सर्वप्रथम टिजी भनेर टेक ज्ञान लेखेको छ मेरो नेम। अनि यहाँ हेर्न सक्नुहुन्छ अब एड फ्रेन्डमा लेखेको छ, एड फ्रेन्डमा क्लिक गरेँ। Add by phone number, people who added me, block contact, यहाँ एड बाई फोन नम्बर भनेको छ। म फोन नम्बरबाट क्लिक गर्छु। मेरो साथीको नम्बर रहेको छ यो, मैले एडमा क्लिक गरेँ। सो हेर्न सक्नुहुन्छ मेरो साथीको इमो अकाउन्ट एड भइसकेको छ। म उहाँसँग च्याटिङ पनि गर्न सक्छु। अहिले म उहाँलाई मेसेज पठाउँदैछु हाई भनेर, उहाँले रिसिभ गरिसक्नु भएको छ, उहाँले पनि रिप्लाई दिँदै हुनुहुन्छ अहिले। र हेर्न सक्नुहुन्छ उहाँले पनि हाई भन्नुभएको छ। र यसरी तपाईँ पनि आफ्नो फेक नम्बरबाट इमो अकाउन्ट एक्टिभ गर्न सक्नुहुन्छ र त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। कृपया यसको उपयोग अन्य कुनै गलत कामको लागि चाहिँ नगर्नुहोला, किनकि यो कानुनी अपराध हो। त साथीहरू तपाईँहरू पनि यसरी सजिलैसँग आफ्नो फेक नम्बरबाट इमो अकाउन्ट युज गर्न सक्नुहुन्छ। र अन्त्यमा फेरि पनि यो भिडियो कस्तो लाग्यो, राम्रो लागेको भए कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला र केही कमी कमजोरी भएमा मलाई भन्नुहोला र साथै सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा राखेको छु। नयाँ साथी यस भिडियोमा आउनुभएको छ भने च्यानलमा गएर सब्सक्राइब लेखेको रातो बटनलाई थिच्न नबिर्सनुहोला र साथै बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गरेको नयाँ भिडियोको नोटिफिकेसन तपाईको सामु छिट्टै पुगोस्। हस्त फेरि पनि नयाँ जानकारीमूलक भिडियो लिएर तपाई सामु आउनेछु छिट्टै। त्यतिसम्मलाई गुड बाई एन्ड जय नेपाल।